कहाँ चाहिँ कुरा गरौँ, कहाँ चाहिँ के मात्रै कुरा गरौँ भन्ने हुन्छ होइन। अनि अर्को डर चाहिँ मलाई के भनेदेखि एउटा जर्नलिस्टलाई चाहिँ क्वेसन गर्न सक्ने हैसियत बनाउनु पनि ठुलो कुरा हो। अनि मलाई त्यो क्वेसन गर्न आउँदैन।
तर बनिसक्नुभएको छ, राम्रो क्वेसन सोधिरहनु भएको छ। नेपालमा मात्रै होइन, नेपाल बाहिर रहेर पनि नेपालीहरू विभिन्न ठाउँमा सफलता चुमेर बस्नुभएको छ। हामी सुन्छौँ बेला बेलामा, हामीले थाहा नभएका तर हामीले नखोजेका, नेपालले पनि नखोजेका, सञ्चार माध्यमले पनि थाहा नपाएका त्यस्ता यति धेरै नेपालीहरू हुनुहुन्छ ठाउँ ठाउँमा। शक्ति राष्ट्र, ठुला राष्ट्रहरूले जति पनि कार्बन उत्सर्जन गरेका छन् आफ्ना विभिन्न कल कारखाना माध्यमहरू मार्फत होइन, औद्योगिक कल कारखाना मार्फत, तिनका कारणले गर्दाखेरि ती अरू देश पनि छन् होइन, अमेरिका, भारत, चीन लगायतका देशहरू धेरै चाहिँ कार्बन सिर्जना गर्ने देशहरूमा पर्छन्। नेपालको त त्यो केही हातै छैन, तर अन्यायमा पर्ने, अप्ठ्यारोमा पर्ने, क्लाइमेट चेन्जको कारणले होइन, नेपालका हिमालहरू तिनी त्यसको असर पर्ने मेन चाहिँ देश त फेरि नेपालै छ। अरू केही है रमाइलो भयो होइन?
कति रमाइलो भयो। अरू के सोधौँ त, बसिरहँ जस्तो लाग्यो मलाई।
मलाई त हो र भने अलिक फरक फरक विषयमा पनि कुरा भयो, त्यो भएर नि होला।
हो हो,
स्वर माइक बिग्रेकोमा बोल्यो भने त के गर्ने फेरि,
त्यस्तो परेछ कहिले?
परे त छैन, तर सचेत त हुनुपर्छ नि
छैन, पऱ्यो पऱ्यो। बालकृष्ण बस्नेत नेपालका एकजना स्थापित पत्रकार, 30 वर्षभन्दा लामो समयदेखि उहाँ पत्रकारितामा संलग्न हुनुहुन्छ। अनि एउटा संयोग कस्तो भनेदेखि हामी एउटै अर्गनाइजेसनमा काम गरेको भएको नाताले र हाम्रो एउटा स्पेसल बन्डिङ पनि छ। आज हामीले अमेरिकाको नर्थ क्यारोलाइनामा यो मौका पाएका छौँ बालकृष्ण बस्नेतज्यूसँग कुराकानी गर्नको लागि। अब यसलाई चाहिँ सकेसम्म म इन्फर्मल बनाउन चाहन्छु। यहाँ पनि इन्फर्मल उसमै आउनु भएको छ।
होइन? तपाईँले त डोबाटोमै झ्याप्पै समाउनु भयो नि। म हेर्नुहोस् न यसरी पुरै इन्फर्मल भएर आइरहेछु।
हो,
त्यति धेरै अब मैले प्रोग्राम त तपाईँको सुनेको, तर यो पोइन्टमा यसलाई कुन ठाउँ भन्छ, यो नर्थ क्यारोलिनाको केरी।
यो केरी केरी हजुर,
केरीमा तपाईँ यसरी यहाँ यसरी झ्याप्पै भेटिएला भने चाहिँ यो त्यति थिएन होइन, पहिल्यै जानकारी थिएन। तैपनि ल बसौँ, कुराकानी गरौँ। फेरि पुरानो अहिले तपाईँले प्रसङ्ग ल्याइदिनु साह्रै खुसी लाग्यो। म त फेरि पनि हात मिलाउन चाहन्छु।
एब्सोल्युटली 20 वर्षपछि
तपाईँ र म सँगै त्यो कान्तिपुरको माथि दुईवटा बिल्डिङका वारपारमा होइन, वल्लो बिल्डिङ र पल्लो बिल्डिङमा बसेर, तिनकुने स्थित बिल्डिङमा बसेर काम गरेको, त्यसपछि तल झरेर क्यान्टिनमा बाहिर निस्केर त्यो लोकल चिया खाएको एकदम सम्झिरहेको छु म।
हो।
मैले त ती दिनहरू सम्झिरहेको छु कि अहिले।
हजुर, एकदम मलाई पनि त्यहीँबाट सुरुवात गर्न मन छ होइन।
तपाईँलाई चाहिँ सोध्न मन लाग्यो मलाई, त कस्तो छ तपाईँलाई?
खतरा छ नि, गजब छ नि।
हो हो जे
तपाईँहरू जस्तो मानिसहरू भेट हुन्छ अनि त्यसपछि पुराना साथीभाइहरू भेट हुन्छ, यो त एकदम गजब कुरा। यसको लागि चाहिँ, यो बसाइको लागि चाहिँ हाम्रो जितमान बस्नेतजीलाई मुरी मुरी धन्यवाद है।
जितमानजीलाई त मैले पनि धन्यवाद दिनुपर्छ। खासमा यहाँ सूचना थिएन, पूर्व सूचना थिएन, तपाईँको मान्छे हुनुहुन्छ भन्नुभएको थियो र मेरो एकदमै भित्रै पहिलेदेखिको नजिकको साथी सहकर्मी भेटाइदिनु हो। अनि कुराकानी यो अनौपचारिक भयो भने कुराकानी गर्ने मौका मिल्यो। जितमानजी चाहिँ मेरो पनि एकदमै पुरानो साथी, परिवारको मान्छे, सँगसँगै हामी सँगै पढेका पनि हौँ। उहाँको एउटै स्टोरी छ, अहिले पछि प्रसङ्ग आयो भने भनौँला।
एकदम।
उहाँलाई मेरो तर्फबाट पनि धन्यवाद।
चिया खाउँ, कफी खाउँ।
कफी
कफी किन खाउँ भनेदेखि म सोध्न चाहन्छु, यो कफी, यो देशको यो एउटा कुनै एउटा स्टोरको कफी, यसको स्वाद र 20 वर्ष अगाडिको कान्तिपुर मिडिया पब्लिकेसन्स र टेलिभिजनको मुनिपट्टि भएको क्यान्टिनमा बसेर खाएको चिया अथवा कफीको स्वादमा के फरक छ?
हजुर। ओहो, बडो दार्शनिक क्वेसन सोध्नु तपाईँले। त्यो कफी र चिया आफ्नो ठाउँमा छ होइन, त्यो चियाको पनि मिठासपन, गुलियोपन, त्यसको टेस्ट आफ्नो ठाउँमा छ, यसको पनि आफ्नो ठाउँमा छ यो कफी चियाको। तर समय धेरै परिवर्तन भएको छ। तपाईँ यहाँ हुनुहुन्छ, मैले झुलुक्क देखेँ। म यहाँ आएको छु, यी जकेट ल्याएर आएको छु। यो बिचको ग्यापमा धेरै उताको दृष्टिले भन्ने हो भने बागमतीमा धेरै पानी बहेछ। यहाँ नजिकको एटलान्टिक समुद्र होइन, एटलान्टिकमा धेरै पानी बहेछ। म हिजो गएको थिएँ, त्यहाँ पनि गएँ। र राजनीतिकदेखि लिएर सामाजिक, आर्थिक सबैतिर धेरै चाहिँ परिवर्तन भएको छ। त्यसमा नेपालले अहिलेको समयअनुसार नेपाल र नेपालीले परिवर्तनको अनुभूति गर्न सकेका छैनन् भन्ने हामीले त्यसरी हेर्नुपर्छ।
मैले खास त्यहीँ पुर्याउन खोजेको थिएँ कुरा चाहिँ, किनभनेदेखि यो दार्शनिक कुरा गरेर अनि बागमतीमा वास्तवमा कति पानी बग्यो त, 20 वर्षको अवधिमा नेपालमा कति परिवर्तन भयो त, एउटा सिनियर पत्रकारको हिसाबले मानव अधिकार युनोका मुद्दाहरूमा, सार्वजनिक चासोका मुद्दाहरूमा यहाँले वकालत पनि गर्नुहुन्छ, के अरे के भन्छ अरे वकिल पनि हुनुहुन्छ।
प्रेस काउन्सिल
अर्को ठुलो पद यहाँको चाहिँ नि प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्छ अहिलेको, होइन?
हजुर
त्योसँगै अर्को एउटा विषय पनि छ जसलाई म छुन चाहन्छु, तर सबभन्दा पहिला चाहिँ नि यसैमा के गरौँ भनेदेखि एकदम इन्फर्मल्ली, यसलाई कुनै पोलिटिकली करेक्ट हुनु पर्दैन।
हजुर, केही छैन, केही छैन।
नेपालमा गएको 20 वर्षमा हामीले के विकास गऱ्यौँ, के चाहिँ हामी कुन चाहिँ पाटोमा हामी अधोगतिमा गयौँ, तपाईँको आँखाबाट हेर्दा के देख्नुहुन्छ?
मैले मिश्रित देख्छु। अब जुन रूपमा विकास हुनुपर्ने हो त्यो भएको छैन, त्यो तपाईँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ। किन हुन सकेको छैन भनेर समीक्षा गर्नुपर्ने बेला भएको छ अनन्तजी, मैले चाहिँ त्यो देख्छु। किनभने त्यस्तै भूगोल भएको होइन, त्यस्तै अवस्था भएको अन्य देशहरूले कायापलट भएछन्, अरू देशहरू कायापलट भएछ, विकास भएछ। त्यो रूपमा चाहिँ हामी किन हुन नसकेको? विकास नभएको होइन। तपाईँ सडक हेर्नुहुन्छ भने 20 वर्ष अगाडिको र अहिले होइन, दूरसञ्चार मिडिया होइन, यी यावत कुराहरूमा चाहिँ परिवर्तन त छ, तर पनि एक दुईवटा कुरा हेरौँ न। तर किन नेपालीहरूलाई नेपालमै हामीले अड्याउन सकेका छैनौँ, राख्न सकेका छैनौँ? एउटा किन आय आर्जन राम्रो हुन सकेका छैन होइन? हामीले अरू देशमा जस्तो अब अमेरिकाको कुरा नगरौँ, यहाँ आएर यहाँको विकास हामीले अमेरिकामा के अरे नेपालमा खोजेर अहिले तत्कालै सम्भावना नहोला, तर नेपालमा हुनुपर्ने जति विकास चाहिँ किन हुन सकेको छैन भन्दाखेरि केही समस्याहरू छन्। पक्कै मैले यहाँ लुकाउनु पर्दैन, तपाईँहरूले पनि चाहिँ बुझ्न सक्नुहुन्छ। हामीले जुन थिति बसाल्न पर्ने थियो, जुन संस्कार बसाल्न पर्ने थियो, जुन प्रणाली विकास हुन पर्ने थियो, जुन प्रणाली अनुसार हिँड्न पर्ने थियो, त्यो थिति बसाल्ने प्रणाली बसाल्ने भने चाहिँ विकास हुनु त्यो विकास देखिने विकास होइन, त्यो अटोमेटिक हुने विकास हो। त्यसैले त्यहाँ चाहिँ हामी चुकिरहेका छौँ। तपाईँ यहाँबाट नेपाल जानुभयो भने यहाँ बसेको यहाँ देखेको सिस्टम त्यहाँ चाहिँ गोलमटोल होइन, त्यो चाहिँ गोलमाल पाउन सक्नुहुन्छ कतिपय ठाउँमा होइन। कतिपय ठाउँमा व्यथिति छ, कतिपय सरकारी कार्यालयहरूमा तपाईँले सोचेअनुसार काम हुँदैन, त्यो पनि त अविकास हो नि त, त्यो पनि विकास होइन नि त। त्यो भनेको थितिमा, संस्कारमा, प्रणालीमा कमी भएको कमी कमजोरी हो, त्यसको असर परिरहेछ। अर्को चाहिँ हामीले भन्नुपर्छ जति सुशासन हुनपर्ने हो वर्षौँदेखि, अहिले पछिल्लो 1 वर्ष 2 वर्ष 3 वर्षको कुरो नगर्नुहोस्, त्यति मात्रै होइन। हामीले 20 वर्षकै कुरा गरौँ न, 20 वर्ष यता जुन सुशासनले काम गर्नुपर्ने थियो, रजगज गर्नुपर्ने थियो, सुशासनले रजगज नगरिकन अर्कै शासनले रजगज गर्यो होइन। त्यो विरुद्ध जनताले आवाज उठाएका छन्, उठाइरहेका छन्। त्यसलाई सच्याउनको लागि, त्यसमा सुधार ल्याउनको लागि केही पहल कदमीहरू पनि भएछ, तर ठ्याक्कै काम गर्न नसकेको हुनाले हामीले सोचे जस्तो नेपाल चाहिँ हुन बाँकी नै छ। राम्रो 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 देश हुँदा हुँदै पनि नेपालीले त्यसको प्रतिफल लिन चाहिँ बाँकी छ।
हुन चाहिँ हुन्छ,
हुन चाहिँ हुन्छ, हुन त हुन्छ, किनभने प्रकृतिले नै यति सुन्दर ठाउँ दिएको छ कि तपाईँ जति बदमासी गरे पनि, जति गरे पनि कहिलेसम्म
हुन चाहिँ हुन्छ, एउटा लिमिट हुन्छ नि है।
म चाहिँ विश्वास गर्छु क्या, एउटा दिन आउँछ, त्यो दिनमा चाहिँ नेपाल नै यति सुन्दर देश छ, भूगोलको हिसाबले पनि अति राम्रा राम्रो ठाउँहरू छन् होइन, सम्पदाहरू त्यस्तै छन्, कला साहित्य संस्कृतिहरू त्यस्तै छ। सबभन्दा ठुलो कुरो त नेपालीहरूको मन साह्रै राम्रो छ। तपाईँ यहाँ आए पनि अहिले हामी एकैछिन कुरा गर्न तयार भयौँ नि, हामी 20 वर्ष अगाडि फर्क्यौँ नि, यो मन भनेको तपाईँले अन्त पाउनुहुन्न।
हो,
यो चाहिँ मैले देखेको, म विश्वका धेरै देश, अमेरिका मात्रै होइन, धेरै देश गएको छु, तर नेपालीको मन, नेपालीको भावना, नेपालीको संस्कार, नेपालीको चाहिँ जुन चाहिँ सहयोग गर्ने एउटा चाहिँ चिनारी छ, त्यो छैन। त्यस कारणले तर हामी कहाँ अल्मलिएका छौँ, नीति निर्माण तहमा बस्नेले ख्याल गर्नुपर्छ, त्यसलाई कारण गर्ने तहमा बस्ने कर्मचारी तन्त्रले ख्याल गर्नुपर्छ। त्यसलाई परिणाममा देखिनको लागि कहाँ कहाँ लुपहोल्सहरू छन् त्यसलाई टालेर काम गर्ने हो भने अथवा सुशासन सहित काम गर्ने हो भने, सुशासन देखाएर काम गर्ने हो भने नेपाललाई परिवर्तन गर्न त्यस्तो धेरै टाइम लाग्दैन, त्यो देख्छु म चाहिँ।
तर यहाँ अहिले सोसियल मिडियामा हामीहरू हेर्छौँ, हामी आफै पनि सोसियल मिडियामा छौँ होइन बालकृष्णजी, कस्तो भनेदेखि नेपालमा चाहिँ नि अब कम्प्लिटली अब ओहो विनाशै भयो, सकियो, केही पनि बाँकी छैन भन्ने टाइपको त्यो चाहिँ नि के भन्छ स्टेटमेन्टहरू, त्यो खालको एउटा भाष्य चाहिँ नि हामीले देखिरहेको हुन्छौँ हरेक सोसियल मिडियामा, फेसबुक, टिकटक, इन्स्टाग्राम, युट्युब होइन, सोसियल मिडियाका जुनसुकै डिमेन्सन भए पनि त्यहाँ चाहिँ फ्रस्ट्रेसन देखिएको छ। र विदेशमा बस्ने नेपालीहरूलाई के लाग्छ भने, म चाहिँ एउटा त्यसको रिप्रेजेन्टेटिभ पनि हुँ, के लाग्छ भनेदेखि ओहो नेपाल फर्केर गएर त के गर्ने त, छैन त, केही नै त छैन त, न सुशासन छ यहाँले भन्नुभएको जस्तो, न चाहिँ नि विकास छ, न चाहिँ नि त्यहाँ राम्रो स्वास्थ्य सेवा छ, न एजुकेसन राम्रो छ, कहीँ केही त छैन त, अपराधीहरूले उन्मुक्ति पाएकै पाएकै छन्, किन जाने नेपाल भन्ने खालको चाहिँ भाष्य हामीलाई त्यो एउटा हामीले एउटा इम्प्रेसन हामीले पाएका छौँ। यहाँ सूचनाको लागि जस्तो नियमनकारी निकायमा प्रेस काउन्सिलको अध्यक्ष हुनुहुन्छ। अब म कुरा कहाँ लैजान खोज्दैछु भनेदेखि सोसल मिडियाहरूलाई चाहिँ नि सोसल मिडियामा देखाए जस्तो हो कि होइन, वास्तवमै त्यस्तो छ कि छैन, र यदि त्यस्तो छैन भनेदेखि चाहिँ त्यसलाई नियमनकारी निकायले के गरिरहेको छ, के गर्नुपर्छ, के गर्न सकिन्छ?
हजुर, हो। दुईवटा कुरामा केन्द्रित गरेर मैले जवाफ दिन पर्ने हो तपाईँको प्रश्नको।
एब्सोल्युटली।
पहिलो कुरो चाहिँ सोसियल मिडियाको दुरुपयोग हुँदाखेरि सोसियल मिडियाले भनेअनुसारको सबै नराम्रो छ भनेर म भन्दिनँ, त्यो छँदा पनि छैन। म पनि त 24 घन्टै नेपालमा बिताएको मान्छे हो नि, हरेक दिन नेपालमा बिताएको छु र अहिले केही दिनको लागि मात्रै यहाँ आएको हो। त्यस्तो खालको चाहिँ नेपालमा छैन, परिवर्तन भएको छ, धेरै नयाँ कामहरू सुरु भएको छन्, विकास निर्माणका कामहरू पहल कदमहरू भएका छन्। तपाईँले 10 वर्ष अगाडि, 20 वर्ष अगाडि अथवा तपाईँ नेपालमा हुँदाखेरि जुन चाहिँ देख्नुभएको थियो, मानव उदाहरणको लागि कतिपय ठाउँ सुरुङ निर्माणहरू भएको छ। सुरुङ निर्माण त्यति बेला थिएन, पक्कै पनि थिएन यो लेभलमा, अहिलेको तहमा होइन।
थिएन थिएन थिएन।
अब यहाँ चाहिँ तपाईँ फेरि भ्रमण फेरि नेपालमा जाँदाखेरि तपाईँले कतिपय रेलको पनि त्यहाँ कति विकास देख्न सक्नुहुन्छ होइन, अब बन्दैछ होइन। अनि शिक्षा स्वास्थ्यको लागि पनि पहिलेको जस्तो ठुलो छैन, त्यस्तो गाह्रो अवस्था छैन, खालि सुविधा कति दिन सकिन्छ भन्ने छ। तर पहिला जस्तो एकदम पढ्नको लागि बाहिर नगई नहुने होइन, उपचारको लागि बाहिर नगई नहुने स्थिति पनि छैन। अहिले धेरै चाहिँ उपकरणहरू विकास भएको छ, त्यहीँ सेवा उपलब्ध हुन्छ, राम्रा राम्रा डक्टरहरू पनि छन् होइन, राम्रा राम्रा इन्जिनियरहरू नेपालमै भेटिन्छ होइन, म्यान पावर छ। र त्यसलाई देखाउने काममा चाहिँ अलिकति चुकेका छौँ हामी। र अर्को चाहिँ के पनि हो भने अनन्तजी, तपाईँ पनि सञ्चारकर्मीको एउटा नेचर लामो वर्ष समयदेखि के एउटा चिन्तनले नेपालको पत्रकारिता अथवा समग्र पत्रकारिताले घर गरेको थियो भने त्यो चिन्तन अहिले पनि छ। अलि बढी नेगेटिभ कुराहरूलाई, नकारात्मकतालाई चाहिँ ल्याइहाल्नुपर्छ र त्यसलाई बढावा दिनुपर्छ भने त्यसै पनि मिडियाको नेचर हो होइन। त्यो नेचरले मात्रै घर गर्दाखेरि नभएको कुरा, हुन नसकेको कुरा आउनु एक हदसम्म ठिकै जस्तो लाग्छ। तर अहिले चाहिँ म चाहिँ के गर्नु हामीले के भन्दै आएको छौँ भने यसमा अलिकति पुनर्विचार गर्नुपर्छ, हुन नसकेको कुरा पनि ल्याउनुपर्छ होइन, के भएको छैनन् पनि देखाउनुपर्छ। काहीँ करप्सन छ भने करप्सन त ल्याउनु पर्ने, करप्सनको उजागर गर्नु पनि मिडियाको काम हो। सँगसँगै राम्रा काम भइरहेका काहीँ छन् भने कुनै पालिकामा राम्रो काम भइरहेछ, कुनै ठाउँमा राम्रो काम भइरहेछ होइन, कुनै तह तब्कामा राम्रो काम भइरहेछ, कुनै व्यक्तिले राम्रोसँग काम गरेछ, दुःख गरेछ, मेहनत गरेछ, श्रम गरेछ, न्यून ज्यालामा ठुलो अधिकतम काम गरेछ भने त्यो चाहिँ कसले ल्याइदिने? ऊ एक्लो हो नि। अनि अहिलेको सोसियल मिडियाले, अहिलेको मिडियाले, न्युज मिडियाले यी समाजका पोजिटिभ कुरा, राम्रा पाटाहरूलाई चाहिँ हामीले त्यो मात्रामा ल्याउन सक्यौँ कि सकेनौँ? अब तपाईँहरूले पनि कस्तो भयो भने सधैँभरि बिहानदेखि बेलुकासम्म नराम्रै नराम्रो कुरा सुन्दाखेरि लाग्दो है कहिलेकाहीँ, ए किन कहिले पनि नेपालले प्रगति गर्न सकेन, किन नेपाल जहीँको तहीँ छ कि क्या हो, 20 वर्ष अगाडि हामीले जहाँ छोडेको थियौँ त्यही स्थितिमा छ कि क्या हो भन्ने लाग्न सक्छ। अनन्तजी, त्यस्तो होइन, धेरै ठाउँमा चेन्ज भएको छ।
प्रेस काउन्सिल
त्यस कारणले मैले जोड्न खोजेको प्रेस काउन्सिलले चाहिँ के भन्दै आएको छ भने हामीले अब पत्रकारिताको ट्र्याकलाई अलिकति चेन्ज गरौँ, भएका कुराहरूलाई पनि दिउँ, हुन नसकेको कुरा औँल्याउँ, घचघच्याउँ, के के काम भएको छैनन्, बदमासी कहाँ कहाँ भएछ, प्रमाणसहित, आधारसहित, तर्कसहित राखौँ, ताकि यस्तो गल्ती आइन्दा नहोस्, गर्नेले पनि गल्ती गर्नेमाथि कारवाही होस् र आइन्दा गल्ती नगर्नको लागि ऊ सतर्क होस्, अरू पनि सतर्क हुन्। मिडियाको खास काम त्यो हो। त्यसतर्फ चाहिँ काउन्सिलले आफ्नो कामहरू गर्दै आएछ। काउन्सिलले
तपाईँहरूलाई आरोप लाग्छ कि लाग्दैन बाँध्न खोज्यो आफै जर्नलिजमको ब्याकग्राउन्डबाट आएर 30औँ वर्षसम्मको स्वतन्त्र पत्रकारिता, वाक स्वतन्त्रता, व्यक्तिगत स्वतन्त्रताको वकालत गरेका मानिसहरू चाहिँ पदमा पुगेपछि फेरि हामीलाई चाहिँ बाँध्न खोजे भनेर अहिलेका न्यू मिडियाहरूले तपाईँहरूलाई त्यस्तो आरोप लगाउँछन् कि लगाउँदैनन्?
राम्रो कुरा गर्नुभयो। सुरु सुरुमा आरोप पनि लागेको थियो, कतै काउन्सिलले चाहिने भन्दा बढी अधिकार प्रयोग गरेको हो कि, जस्तो सोसियल मिडियामा केही गरी नराम्रा कुरा, बेसलेस कुराहरू आए होइन, जानी जानिकन गलत कुराहरू ल्याउने काम भयो नि सुरु सुरुमा। अनि त्यसमा हामीले नियमन थाल्दाखेरि सुरु सुरुमा यस्तो कुरा आयो, तर हामीले तर्कसहित र आधार प्रमाणसहित र मेन कुरो हामीले विधि विधान बनाएर, कार्यविधि बनाएर मिडियालाई व्यवस्थित गर्नको लागि कार्यविधि बनाएर चाहिँ काम गर्दै आइसकेपछि त्यसको परिणाम असाध्यै राम्रो आयो, रिजल्ट राम्रो आयो। त्यसले चाहिँ कतिपयलाई सिकाए पनि होइन, जस्तै न्यू मिडियाका प्रयोगकर्तालाई थाहै पनि रहन्छ राम्रो काम, राम्रो प्रस्तुति, राम्रा कन्टेन्ट कसरी दिने, अनि आधारहीन कुराहरू दिँदाखेरि समाजलाई भ्रम सिर्जना गर्ने खालका कुराहरू दिँदाखेरि के सजाय हुन्छ, कस्तो आघात पुग्छ भन्ने सुरु सुरुमा त थाहा पनि रहन्छ। त्यो थाहा नहुँदाखेरि हामीले थाहा दिने काम पनि गऱ्यौँ के आनन्दजी। प्रेस काउन्सिलले चाहिँ सबैलाई न्यू मिडियाका प्रयोगकर्ताहरू, सामाजिक सञ्जालका प्रयोगकर्ताहरू, युट्युबका प्रयोगकर्ताहरू, युट्युब चलाउने र युट्युब मार्फत चल्ने सञ्चार माध्यमहरूलाई समेत चाहिँ अभिमुखीकरण कक्षाहरू दिइसकेपछि पछि के भयो भने ओहो प्रेस काउन्सिलले गरेको ठिक रहेछ, यस्तो खालको नियमन चाहिँ ले मिडिया जगतको पनि हित हुनेछ, समाजको पनि हित हुनेछ भनेर अहिले चाहिँ त्यो खालको बुझाइ छ। त्यसो समस्या छैन। हामीले राम्रो गर्नेलाई राम्रो पनि गर्दै आएछौँ, राम्रो भयो पनि भनेका छौँ र नराम्रो गर्ने मिडियाका साथीहरूलाई नराम्रो चाहिँ कन्टेन्टहरू दिने, हुँदै नभएका कुराहरू दिनेलाई चाहिँ रोक्दै पनि आएछौँ, जुन अहिले प्रभावशाली बन्दै आएछ। हाम्रो जिम्मेवारी पनि त्यही हो। फेरि हाम्रो पत्रकारको आचार संहिता हुन्छ, हरेक सञ्चार माध्यमको आचार संहिता हुन्छ, के गर्न हुन्छ के गर्न हुँदैन भनेर लेखेको हुन्छ। त्यो कुरो भन्ने, कार्यान्वयन गराउने निकाय भएको हुनाले त्यसमा त हामी पछाडि पर्नै हुँदैन नि।
पत्रकार भने चाहिँ नि कस्तो, अब फेरि 20 वर्ष अगाडिको अब बुझाइ र अहिलेको बुझाइमा होइन बडा अचम्मको त्यो एउटा डिभिएसन आएको हो कि अथवा मेबी हामीले आफूले आफूलाई चाहिँ नि, मैले आफूले आफूलाई चाहिँ नि अपडेट गर्नुपर्ने हो कि भने पत्रकारको परिभाषा जस्तो अहिले युट्युबमा भिडियो बनाउने, फेसबुकमा भिडियो बनाउने होइन, मोनोलग गर्ने, आफ्नो एउटा धारणा राख्ने त्यस्तो टाइपको कन्टेन्टहरू पपुलर हुन्छन् आजकल होइन।
हो
त्यसलाई पत्रकारिता को जर्नलिजमको परिभाषाभित्र व्याख्या गर्न सकिन्छ कि सकिँदैन? जस्तो अब एउटा भर्खर कुरा चाहिँ जस्तो तपाईँलाई लागेको धारणा प्रस्तुत गर्नको लागि तपाईँको सम्पादकीय छ, तर न्युज चाहिँ त्यो होइन भन्ने एउटा कन्सेप्ट हुनसक्छ होइन। एकजना अमेरिकै बस्नुहुने एकजना सिनियर व्यक्तिले फेसबुकमा लेख्नु भएको थियो यो कुरा, मैले त्यो पढेर मलाई त्यो कुरा यहाँ भेट हुनुभएपछि मलाई त्यो सोध्न मन लागिहाल्यो। अर्को कुरा भनेको वास्तवमै पत्रकारिता के हो त नि अहिलेको युगमा? पहिलाको 20 वर्ष अगाडिको जर्नलिजमको परिभाषाले आजको जर्नलिजमलाई भ्याउँछ त? त्यतिखेरको पत्रकार र आजको पत्रकारलाई एकै ठाउँमा राखेर तुलोमा राखेर उ गर्न सकिन्छ त, जोख्न सकिन्छ त भन्ने त्यो भित्र रहेर पत्रकार भने के हो त ल भनिदिनु मलाई।
होइन, यसमा हामी के प्रश्न हुनुपर्छ भने पत्रकारिता र समाचार भनेका त्यो 20 वर्ष अगाडि र 20 वर्ष पछाडि फरक हुने अथवा 100 वर्ष पछाडि 100 वर्ष अगाडिको फरक हुने भन्दा पनि हामीले बुझ्नुपर्ने कुरो पत्रकारिता जहाँ गरिन्छ त्यसको माध्यम चाहिँ परिवर्तन हुने हो क्या, प्लेटफर्महरू परिवर्तन हुने हो। पहिला हामी काम गर्दाखेरि 20-30 वर्ष अगाडि हाम्रा माध्यमहरू भने के थिए? रेडियो थियो, टेलिभिजन थियो, त्योभन्दा अगाडि पत्रिका थियो वर्षौँदेखि होइन।
पत्रिका थियो, भर्खर आएको थियो,
पछि अनलाइन आयो।
अहिले त्यतिमा मात्र सीमित भएन। त्यति बेला हामी ती माध्यम मार्फत पत्रकारिता गर्थ्यौँ, ती माध्यम मार्फत समाचार लेख्थ्यौँ। अहिले चाहिँ सजिला माध्यमहरू आए, प्रविधिले यति सजिलो गरिदियो कि तपाईँ हामी यहाँ ठाउँका ठाउँ अहिले यसलाई तपाईँले पत्रकारिता गर्ने उद्देश्यले यदि भन्नुभयो भने, पत्रकारितालाई व्यवस्थित गर्ने उद्देश्यले मैले यो सुरु गरेको, म पत्रकारिताको सीमारेखाभन्दा बाहिर जान्न, पत्रकारिताको आचार संहिताभन्दा म बाहिर जान्न भनेर तपाईँले चलाउनुहुन्छ भने यो सदुपयोग हो, यो माध्यमको पनि सदुपयोग हो। राम्रो पडकास्टहरू अहिले जसरी चलिरहेछ, पडकास्ट मार्फत पत्रकारिताको एउटा विधाको रूपमा लिएर होइन, यसलाई पत्रकारितालाई पनि राम्रोसँग चलाउने, अगाडि बढाउने र सँगसँगै समाजलाई पनि मिडिया सेक्टरबाट परिवर्तनको लागि सहयोग गर्ने यदि यो उद्देश्यले लिएको हो भने माध्यम त फरक भयो नि। अहिले हामीले कुनै प्रिन्ट पनि कुर्न परेन, तपाईँ हाम्रा कुरा पढ्नको लागि भोलिपल्ट कुर्न परेन होइन, अलि झन्झटिलो माध्यम अरू कुर्न पनि परेन। त्यस कारणले तपाईँले मोबाइल मार्फत पनि यो काम गर्न सक्नुहुन्छ, मोबाइलबाट एडिटिङ गर्न सक्नुहुन्छ, खिच्न सक्नुहुन्छ। भनेपछि यी माध्यमहरू परिवर्तन भएको हो। हामीले चाहिँ के बुझ्नुपर्छ भने यो पत्रकारितामा जुन बेसिक कुराहरू हुन्छ, बेसिक फर्मुलाहरू हुन्छ, पत्रकारिता त त्यसै गर्ने बाटोमा हिँड्ने मान्छेले कराएर होइन, अथवा मनमा लागेको कुरो भन्नु लेख्नु अहिलेको माध्यम छ भनेर त्यो लेख्नु पत्रकारिता होइन नि। पत्रकारितामा त समाचार हुनको लागि त तपाईँलाई थाहै छ नि, 5WH को आन्सर हुनुपर्छ। 5WH को आन्सर नभइकन त समाचारै हुँदैन। अनि जहाँ चाहिँ 5WH को आन्सर छैन होइन, आफूले लेखेको कुरो पुष्टि गर्ने कुनै आधार छैन, प्रमाण छैन, र एकहोरो एकपक्षीय कुरा लेखेको छ, मनमा लागेको कुरो मोनोलग जसरी दिएको छ अनि अर्कालाई गाली गरेको छ, त्यस्तो छ भने त्यसलाई चाहिँ पत्रकारिता भन्दैन। त्यसैले त्यो माध्यमलाई पत्रकारितामा प्रयोग गरिन्छ भने मात्रै पत्रकारिता भनिन्छ। हामीले चाहिँ के भन्दै आएको छौँ भने सोसियल मिडिया प्रयोग गर्ने प्लेटफर्महरूले पनि यदि सोसियल मिडिया प्लेटफर्म प्रयोग गरेर कुनै च्यानलहरू चलाउने हो भने हामी यसरी चलाउँदैछौँ भनेर विधिवत रूपमा आउने हो भने पत्रकारिता गरेको मानिन्छ। होइन, व्यक्तिगत रूपमा त सबै मान्छेहरूलाई युट्युब चलाउने अधिकार पनि छ, चलाइरहनु भएको पनि छ, पडकास्ट चलाउने अधिकार पनि छ, चलाइरहनु भएको पनि छ, अन्य सोसियल मिडिया पनि चलाइरहनु छ। सबै पत्रकारिता चाहिँ होइन र सबैले पत्रकारिता गरेको पनि होइन। बरु के चाहिँ हो भने सबै युट्युबरहरू पडकास्ट चलाउनेहरूले पत्रकारिता गर्न सक्छन्, राम्रो पत्रकार हुन्छन्। सबै युट्युबरहरू सबै पडकास्ट चलाउनेहरूले पत्रकारिता गर्न सक्छन् र राम्रो पत्रकार हुन सक्छन् होइन। तर त्यसको लागि चाहिँ प्रोसेस पुरा गर्नुपर्छ। यदि होइन म पत्रकारिता गर्दिनँ भन्ने हो भने चाहिँ युट्युबर मात्रै हुन्छ, त्यसलाई पत्रकार भनेर भन्न सकिँदैन।
बडा गजबको कुराकानी भयो। तपाईँले त मलाई मैले लामो समयदेखि नपाएको हुन्छ नि एउटा यो अध्यात्ममा चाहिँ तत्त्वज्ञान भन्छ क्या,
हजुर, होइन तत्त्वज्ञानै त होइन, तर
जर्नलिजमको चाहिँ नि
हजुर यसमा मैले किन पनि भने तपाईँ अलि भावुक पनि हुनुभयो होला होइन, अथवा नसोचेको चाहिँ तिर म बगेँ कि, तर कुरा के जरुरी छ भने अहिले तपाईँले एउटा राम्रो प्रसङ्ग जोड्नुभयो, कसलाई पत्रकार भन्ने, कसलाई पत्रकारिता भन्ने, अनि सोसियल मिडियाको प्रयोगकर्तालाई मात्रै समाचार भन्ने कि अथवा मिडिया भन्ने कि भन्ने भ्रम अहिले नेपालमा पनि भयङ्करै छ र हामीले त्यो चिर्न खोजिरहेका छौँ कि होइन। सोसियल मिडिया हेर्ने फरक निकाय हुन्छ, सोसियल मिडिया मात्रै हेर्ने त्यो प्रेस काउन्सिलले हेर्दैन। पत्रकार र पत्रकारिता नजोडिएको त प्रेस काउन्सिलको सरोकारको विषय नै हुँदैन। सञ्चार माध्यम जोडिनुपर्छ नि, सञ्चार कर्म गरे हुनुपर्छ क्या। पत्रकारको त भूमिका धेरै हुन्छ नि, पत्रकारले पत्रकारिता कर्म गरेको हुनुपर्छ। मैले भन्दै आएको छु, पत्रकार भनेको कर्मी मौरी हो कि, कति दुःख गर्छ मौरीले भन्नुहोस् त, कति खोजेर ल्याएर, कति दुःख गरेर आएर चाहिँ ल्याएर अनि मह बनाउँछ नि। त्यो चाहिँ ऊ जस्तो होइन, अर्को बारुलो र मौरीमा त्यति फरक छ क्या। अहिले के युट्युब चलाउने, सोसियल मिडिया चलाउने युट्युबर, सोसियल मिडियाका प्रयोगकर्ताहरूले चाहिँ त्यो पत्रकारिता नै गरेको भन्ने भ्रम छर्दै त्यो बारुले जस्तो त्यो चिल्ने, टोक्ने, दुःख दिने कामहरू आरोप लगाउने, त्यस्तो बिना प्रमाणको काम गर्दै आएछन्।
आरोप लगाउने बिना प्रमाणको, दोषी नै करार गरिदिने।
त्यो चाहिँ फरक छुट्याउनु पर्छ क्या। त्यो कर्मी मौरीको जस्तो काम गरिरहेछ कि बारुलोको जस्तो काम गरिरहेछ, त्यो भूमिका फरक हो नि, होइन? तपाईँले पर्सनल रूपमा त फेसबुकमा चलाउन मैले पनि पाउँछु, मेरो पर्सनल रूपमा मेरो फेसबुकमा मेरो मनका बह लेख्न सक्छु कि, तर त्यो समाचार होइन। मैले कविता लेख्न सक्छु, त्यो समाचार होइन। मैले गजल लेख्न सक्छु, मेरो सोसियल मिडियाको प्रयोग गर्ने, पर्सनल रूपमा प्रयोग गर्ने अधिकार मलाई छ, तर ती समाचार होइनन्। यी भिन्नता चाहिँ छुट्याउनुपर्छ। यसमा मैले के जोड्छु भने हामी त्यो हेर्ने तह तब्काले पनि जुन मिडिया हामी हेर्छौँ त्यो चाहिँ सञ्चार माध्यम हेरिरहेका छौँ कि सोसियल मिडिया मात्रै हेरिरहेका छौँ, यो पनि बुझ्ने हो भने यो भिन्नता छुट्याउन गाह्रो छैन।
सोसियल मिडिया एकदम गजब भयो। फेरि मैले भने त्यो मलाई चाहिँ नि म प्रिन्टबाट आएको होइन, म चाहिँ इलेक्ट्रोनिकबाटै, रेडियोबाट, त्यसपछि टेलिभिजन हुँदै स्टार्ट गरेको भएर मलाई जर्नलिजममा चाहिँ एकदमै ठुलो इन्ट्रेस्ट पनि थियो।
हो,
तर अब आफूले नपढेको विषय भयो अनि गरेर एक्सपिरियन्सले, अनुभवले टेलिभिजन मिडियामा काम गर्न थालेको भएर म आफूले आफूलाई पत्रकार कहिले पनि भनिनँ। आज पनि म पत्रकार हुँ जस्तो लाग्दैन मलाई,
नेपालमा मात्रै होइन, नेपाल बाहिर रहेर पनि नेपालीहरू विभिन्न ठाउँमा सफलता चुमेर बस्नुभएको छ। हामी सुन्छौँ बेला बेलामा, हामीले थाहा नभएका तर हामीले नखोजेका, नेपालले पनि नखोजेका, सञ्चार माध्यमले पनि थाहा नपाएका त्यस्ता यति धेरै नेपालीहरू हुनुहुन्छ ठाउँ ठाउँमा, विश्वका कुना कुनामा, विभिन्न ठाउँमा। कोही राम्रो इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, होइन, योजनाकार हुनुहुन्छ। उहाँहरूलाई कसरी नेपाल जोड्ने, होइन? उहाँहरू मात्रै होइन, नेपाल बाहिर रहेका, जस्तो अहिले अमेरिकामा रहेका सारा नेपालीहरूलाई आफ्नो देशप्रति माया छ, आफ्नो समाज, आफू जन्मे हुर्केको ठाउँप्रति माया छ। त्यहाँ उहाँहरूका आफन्त इष्टमित्र सबै हुनुहुन्छ, अरू नेपाली दाजुभाइहरू हुनुहुन्छ। कसरी सजिलै रूपमा त्यहाँ फर्काउन सकिन्छ? फर्काउनु भनेको पुरै त्यहाँ बस्ने गरी जानुपर्छ मात्रै भनेको छैन मैले, होइन?
भौगोलिक रूपमा होइन,
यहाँ उहाँहरूले सिकेको सिप, यहाँ उहाँहरूले गरेको आर्जन, कमाएको आर्जन, जानेका कुराहरू आफ्नो देश बनाउनको लागि के गरी लान सकिन्छ भन्नेमा चाहिँ म ग्याप देख्छु क्या। यहाँ अहिले सशङ्कित हुनुहुन्छ, होइन? थोरै डलर, थोरै पैसा लगानी गर्न पर्यो भने के गरी चाहिँ त्यसलाई उहाँहरूलाई आश्वस्त गर्न सकिन्छ, देशलाई पनि केही होस्, लगानी गर्नेलाई पनि केही होस्। त्यस्तो भयो भने त फर्काउन सकिहालिन्छ नि। तपाईँहरूले पनि यस्ता इस्युहरू ल्याउनुपर्छ। हामी अल्झिने यो नागरिकताको यताउतिको भेग कुरा त्यो मात्रै कुरा गरेर सारा कुरो अल्झेर बस्नु हुँदैन। सहज रूपमा नागरिकता कुन खालको दिन सकिन्छ आफ्नो ठाउँमा छ। वंशजकै कुरामा पनि यो लगानी गर्न सहज हुने खालका, होइन, लगानी गर्नको लागि सहज गर्ने अधिकार के के दिने त्यो बहसको कुरा हो, होइन, कुन कुन अधिकार दिने त्यो बहसको कुरा हो। तर त्यसमा पनि यो यो काम गर्नको लागि चाहिँ दिने भनेर चाहिँ मिलाएर कानुनी रूपमा व्यवस्था गर्न सकिन्छ नि। यी कुराहरू गर्न सकियो भने, सरकारले त्यो खालको पहल गर्न सक्यो भने र नेपाल बाहिर रहेका डायस्पोराका नेपालीले यो खालको लबिङ गर्न सक्यो भने हाम्रो देश त्यसै पनि बन्न बाँकी, बन्नको लागि पूर्वाधार भएको के, प्रकृतिले नै धेरै कुरा दिएको देश हो।
रेडी भएर बस्छ।
सबै नेपालीले एकचोटि फर्केर हेरिदिनु भने त म चाहिँ एकदमै आशावादी मान्छे हेर्नुहोस् अनन्तजी, म त हाम्रै नेपालीले बनाउन सक्छन्, चाहे ती नेपाली नेपालमा हुन्, चाहे ती विभिन्न देशमा हुन्।
हजुर
हाम्रै नेपालीसँग चाहिँ स्रोत पनि छ, साधन पनि छ, पुँजी पनि छ, शिक्षा पनि छ, दृष्टिकोण पनि छ भन्ने हो।
छ,
खालि त्यसलाई सहजीकरण गर्न सरकारी लेभलबाट केही काम गर्नुपर्छ, हामीले बाटो देखाइदिनुपर्छ, त्यस्तो लाग्छ।
एब्सोल्युटली। मलाई अब कहाँ जान मन छ भनेदेखि अब यो त यस्तो, अब बालकृष्णजीसँग कुरा गर्न थालेपछि त पुराना कुराहरूदेखि लिएर कहाँ चाहिँ छौँ, कहाँ चाहिँ कुरा गरौँ, कहाँ चाहिँ के मात्रै कुरा गरौँ भन्ने हुन्छ होइन। अनि अर्को डर चाहिँ मलाई के भनेदेखि एउटा जर्नलिस्टलाई चाहिँ क्वेसन गर्न सक्ने हैसियत बनाउनु पनि ठुलो कुरा हो। अनि मलाई त्यो क्वेसन गर्न आउँदैन,
तर बनिसक्नुहुन्छ, राम्रो क्वेसन सोधिरहनु भएको छ।
क्वेसन सोध्न आउँदैन अनेस्टली स्पिकिङ। अनि तर पनि मैले कोसिस गरिरहेको छु। अस्ति एउटा प्रोग्रामको मलाई ब्यानर यो स्टोरमा चाहिँ नि हामी यही पसलमा हामी ब्यानरहरू पनि प्रिन्ट गर्छौँ। अनि हाम्रो यहाँ जितमानजीले ब्यानर प्रिन्ट गर्न पठाउनु भयो।
हजुर,
त्यो ब्यानरमा चाहिँ नि हिमालमा हिमाली के भन्छ अरे क्लाइमेट चेन्जले चाहिँ नि नेपालको हिमालहरूमा परेको असरबारे प्रोग्राम गरिएको रहेछ। अनफर्चुनेटली मैले त्यो कार्यक्रम चाहिँ मिस गरेँ, म जान पाइनँ, नजिकै हुँदाहुँदै पनि विशेष कारणवश आँप छोड्न नमिलेर मैले जान पाइनँ। तर त्यो कार्यक्रममा यहाँले दिनुभएको केही कुराहरू, बुँदाहरू मैले फेसबुकमा हेरेँ, फेरि पनि सोसियल मिडियामै हेरेँ है। अब त्यसको बारेमा अलिकति कुरा गरौँ। अनि क्लाइमेट चेन्जमा यहाँहरूले के गरिरहनु भएको छ अनि किन त्यो विषय अहिले उठाउनु पर्यो? अघि भर्खर यहाँले भन्दै हुनुहुन्थ्यो नेपालका हिमालहरू काला भए किन होला भन्नुभयो होइन? यी सबै कुराहरूलाई एकचोटि सरस्वती गरौँ।
ए ठिक छ, राम्रो राम्रो प्रसङ्ग उठाउनु भयो। अहिले योचोटिको मेरो भिजिटै दुईवटा प्रसङ्ग थियो। एउटा न्युयोर्कमा राष्ट्रसङ्घीय कार्यक्रमको सिलसिलामा, अर्को एउटा विषयमा म आएको थिएँ। त्यो सँगसँगै अरू स्टेटहरूमा चाहिँ हाम्रो नेपालको अहिलेको विषय भनेको चाहिँ अहिलेको जल्दो बल्दो इस्यु भनेको चाहिँ जलवायु परिवर्तन हो। जलवायु परिवर्तनले नेपाल र सिङ्गो देशलाई नै असर पुर्याइरहेछ, रुवाइरहेछ भन्दा नि हुन्छ। खासमा यो विश्वचर्चित हाम्रा सगरमाथा सहितका हिम श्रृङ्खलाहरू 14वटा हिमालहरू विश्वका अग्ला हिमालहरू नेपालमै छन्। तर ती तपाईँले 20 वर्ष अगाडि तपाईँ हुँदा जति चम्किला थिए, जति हिउँ थियो, जति त्यो हिउँसहितको हिमाल हेर्नको लागि विश्वभरका मान्छेहरू जान्थे, अहिले हिमालमा ती हिमालहरूको हिउँ रित्तिँदैछ, त्यो चाहिँ पग्लिरहेका छन्, हिम नदी पनि पग्लेको छ होइन। यो क्रम बढ्दै जाने हो भने नेपालका हिउँहरू, हिमालहरू, सबै हिमालहरू एउटा चाहिँ काला पहाडमा परिणत हुने खतरा छ। अहिले तपाईँ तस्विरहरू देख्न सक्नुहुन्छ, त्यहाँ जाँदा देख्न सक्नुहुन्छ अहिले काला हुँदैछन्, रोइरहेछन् भन्छु म त।
त्यो साँच्चीकै हो कि मतलब त्यो प्रोपोगान्डा अथवा त्यो एउटा खालको चाहिँ भ्रम मात्रै हो?
साँच्चीकै यो कथा होइन, होइन पर्पगान्डा होइन, पर्पगान्डा होइन। म आफै हरेक वर्ष पछिल्लो 4 वर्ष यता खुम्बु क्षेत्र जान्छु, सगरमाथा क्षेत्र जान्छु। पोहोर मात्रै हाम्रो एउटा टिम छ, संस्था पनि छ, त्यो संस्था पनि अस्तिको कार्यक्रममा जोडेको छ, साथसाथै फाउन्डेसन भन्ने। साथसाथैले चाहिँ क्लाइमेट चेन्जले के कस्तो असर परेको छ भनेर फिल्डकै कुरा बुझ्नको लागि, फिल्डकै कुरो लिएर तत्त निकायमा ध्यानाकर्षण गराउनको लागि काम गर्दै आएको छ। त्यो टिमसहितको टोली गत वर्ष पनि हामी बेस क्याम्पमा गएको थियौँ। हामीले हेऱ्यौँ हिमालमा हिउँ नहुँदाको असर माथिल्लो भेगदेखि अनि तल्लो पहाडमा बस्ने चाहिँ त्यहाँको कृषि उब्जनीमा के कस्तो असर परेको छ, त्यहाँको जनजीवनमा कस्तो असर परेको छ। तपाईँको चाहिँ पोहोर त तपाईँले नि सुन्नुभएको होला, थामेमा पहिरो गयो, थामेमा पहिरो गएर त्यहाँ धेरै क्षति पुर्यायो होइन। त्यो विश्व चर्चित पनि भयो क्लाइमेट चेन्जको कारणले चाहिँ त्यहाँ त्यत्रो पहिरो गयो। यता तपाईँको चाहिँ सिन्धुपाल्चोकको हेलम्बु मेलम्ची क्षेत्रमा चाहिँ अहिले पनि त्यो उठ्न सकेको छैन माथि त्यत्रो पहिरो गएर होइन। मनाङ र मुस्ताङमा त्यस्तै समस्या छ। तपाईँको हाम्रो मधेस र तराईमा चाहिँ बाढी गएर चाहिँ कति क्षति भएछ, मान्छेहरूको उठीबास लागेको छ। यी सारा कारणहरू, यी सबै कारणहरूमा प्रमुख कारण भने चाहिँ क्लाइमेट चेन्जकै कारणले हो। जलवायु परिवर्तनप्रति हामी गम्भीर हुन नसक्दाखेरि त्यसले प्रहार गरेको गरेकै छ। त्यसैले यी विषयहरू चाहिँ अबको मिडियाको प्रमुख कन्टेन्ट हुनुपर्छ, विषय हुनुपर्छ भनेर अस्ति नर्थ क्यारोलाइनाका समुदायले पनि यो विषयमा प्रोग्राम राख्नुभएको थियो। त्यो विषयमा मैले आएर बोलेको कारण चाहिँ त्यो हो। र त्यसमा चाहिँ पछिल्लो समयमा हाम्रो पनि ध्यान गएको छ। हामीले पनि अबको न्युज रुमले यी विषयहरूलाई प्रायोरिटी दिनुपर्छ। हामीले मिडिया मार्फत सरकारको ध्यानाकर्षण गर्नुपर्छ। जलवायु अनुकूलनको लागि, जलवायुबाट पर्ने असर कम गराउनको लागि के गर्नुपर्छ भन्ने चाहिँ हाम्रो नेपाल अप्ठ्यारोमा परेको, अन्यायमा परेको, नेपालका हिमालहरू रुनु परेको, नेपालका हिमालहरू रित्तिनु परेको विषय चाहिँ अन्तर्राष्ट्रिय सरोकारको विषय हुनुपर्छ। राष्ट्रसङ्घको मुद्दा बन्नुपर्छ। राष्ट्रसङ्घीय विभिन्न फोरमहरूमा कुरा उठ्नुपर्छ। सँगसँगै न्यायको लागि, जलवायु न्यायको लागि त्यसतर्फ काम हुनुपर्छ भनेर हामीले आवाज उठाउँदै हिँडेका छौँ र मिडियाले पनि यो विषय बोक्नुपर्छ।
जस्तो नेपाल जस्तो देशमा चाहिँ नि जलवायु परिवर्तनको प्रत्यक्ष असर देखिराखिएको छ, यहाँले देख्नुभयो होइन? अमेरिका जस्तो देशले पेरिस क्लाइमेट ट्रिटीबाट हात झिक्यो। अब वास्तवमा क्लाइमेट चेन्ज चाहिँ नि जलवायु परिवर्तन रियल हो कि होइन भन्ने विषयमा त मान्छेहरू पक्ष र विपक्षमा बहस जहिले पनि चलिरहेको छ, पहिला पनि चलिरहेको थियो, अहिले पनि चलिरहेको छ, भोलि पनि चलिरहेको छ त्यो। तर पनि अमेरिका जस्तो देशले चाहिँ नि क्लाइमेट चेन्जको ट्रिटीबाट हात झिकेपछि नेपाल जस्तो हाम्रो देशलाई जसको प्रत्यक्ष असर हामीले भोगिरहेछौँ, देखिरहेछौँ, जसको वास्तवमा भने त्यसको इन्स्टिगेटर पनि हामी होइनौँ फेरि, होइन त? होइन भनेदेखि अब हामीलाई के कस्तो असर पर्न सक्छ, हामीलाई कतिको क्षति पुग्न सक्छ त्यो चिजले, अनि फ्युचरमा चाहिँ नि हामीले हाम्रो देशले, हाम्रो सरकारले, हामी सम्पूर्ण नेपालीहरूले के चाहिँ गर्न सक्छौँ त्यसको क्षति न्यूनीकरण गर्नको लागि त?
होइन, यो क्षतिमाथि थप क्षति हुन्छ, यो त यही अवस्था कायम रहने हो भने क्षतिमाथि थप क्षति हुन नदिनको लागि चाहिँ विभिन्न कूटनीतिक पहलहरू हुनुपर्छ जस्तो लाग्छ मलाई। किनभने शक्ति राष्ट्र, ठुला राष्ट्रहरूले जति पनि कार्बन उत्सर्जन गरेका छन् आफ्ना विभिन्न कल कारखाना माध्यमहरू मार्फत, होइन, औद्योगिक कल कारखाना मार्फत, तिनका कारणले गर्दाखेरि ती अरू देश पनि छन्, होइन, अमेरिका, भारत, चीन लगायतका देशहरू धेरै चाहिँ कार्बन सिर्जना गर्ने देशहरूमा पर्छन्। नेपालको त त्यो केही हातै छैन, तर अन्यायमा पर्ने, अप्ठ्यारोमा पर्ने क्लाइमेट चेन्जको कारणले, होइन, नेपालका हिमालहरू तिनी त्यसको असर पर्ने मेन चाहिँ देश त फेरि नेपालै छ। नेपालका हिमालहरू, हिमशृङ्खलाहरू, हिमनदीहरू पग्लिँदाखेरि त्यसको असर नेपाललाई मात्र परेको छैन, अरू सामुद्रिक टापु राष्ट्रहरूलाई पनि पर्छ। समुद्रको तपाईँको चाहिँ सतह बढ्ने बित्तिकै त अरू अरू राष्ट्र समेत डुब्ने खतरा हुन्छ। त्यस कारणले यो अन्तर्राष्ट्रिय सरोकारको विषय हो, नेपालको मात्रै विषय होइन। नेपाल त स्वतः अप्ठ्यारोमा परि नै हाल्छ, होइन। हामीले भोलि हाम्रा हिमाल यस्ता थिए भनेर हाम्रो पुस्तालाई देखाउन सक्दैनौँ। हिमाल पग्लिने मात्रै होइन, त्यसले चाहिँ अरू अरू जनजीवनमा पनि प्रभावित हुन्छ। मान्छे नेपालीहरू नेपालमा बस्न नसकेको एउटा प्रमुख कारण भनेको चाहिँ त्यो पनि हो। किनभने तपाईँ गाउँमा खेती गरेर बस्न सक्ने स्थिति नै भएन, बिउ जोगाउन सकेन, आगलागी भयो, होइन, बेमौसमै पानी परिदियो भने त्यो किसानहरूको त क्यालकुलेसनै समयमा हुँदैन क्या। पहिला पहिलाको जुन जुन हिसाबले चाहिँ कहिले पानी पर्ने, कहिले हिउँ पर्ने, त्यही अनुसारको चाहिँ खेतीपाती हुने जुन प्रचलन थियो नि, त्यो सिस्टममै तलमाथि पऱ्यो कि। तलमाथि परिसकेपछि भनेअनुसारको उब्जनी हुन सकेन। अनि त्यति मात्र होइन, तपाईँको चाहिँ जबरजस्ती एक ठाउँबाट अर्को ठाउँमा जाने, होइन, चाहिँ टिक्न नसक्ने, गाउँमा टिक्न नसक्ने अवस्था आउनेमा पनि यो जलवायु परिवर्तनको कारण देखिन्छ। यद्यपि विभिन्न अध्ययनहरू भइरहेछन्, गरिरहेछन्, त्यो तथ्यगत रूपमै यी कुराहरू आउँछ, विभिन्न निकायले गरी पनि रहेका छन्। तर यी कुराहरू चाहिँ सञ्चारकर्मीले आफ्ना कन्टेन्टमा, आफ्ना फोरमहरूमा दिनुपर्छ, सञ्चार माध्यममा दिनुपर्छ भनेर लबिङ गर्नुपर्छ। र अहिले जहाँसम्म तपाईँले यसले के, यसको लागि के गर्नुपर्छ त भनेर भन्नुभयो, नेपाल सरकारकै प्रमुख कुरा छ यसमा, होइन। र रिजनल विभिन्न बडीहरूले पनि यो विषयमा चाहिँ आवाज उठाउनुपर्छ। सरकारले राष्ट्रसङ्घीय जलवायु सम्मेलन मात्रै होइन, अहिपछि पनि कूटनीतिक पहल गरेर यस्ता विषयलाई उठाउनुपर्छ। अहिले खुसीको कुरा, यो सरकारले अहिले सगरमाथा संवाद गर्दैछ आगामी जेठमा, तपाईँले पनि सुन्नुभएको होला। यो सगरमाथा संवाद भनेको यस्तै समस्याहरू विभिन्न फोरमहरूमा पुर्याउनको लागि र हामीलाई न्याय गर, न्याय देऊ भनेर सरकारले गरेको पहल हो। यसमा विभिन्न अन्तर्राष्ट्रिय देशका विभिन्न फोरमहरूका अतिथिहरू पनि आउँछन्। यसलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउन सक्यो भने तपाईँले अहिले उठाएका कुराहरू, जलवायु परिवर्तनले अहिले देश र जनतालाई अप्ठ्यारो पारेका कुराहरूमा अन्यायमा कुरा परेको विषय न्यायको लागि काम गर्न सकिने ठाउँ चाहिँ छ। सगरमाथा संवादलाई त्यो रूपमा लिन सकिन्छ र हामीले पनि यो विषयलाई चाहिँ अलिक प्रमुख मुद्दा बनाउँदै हिँड्नुको कारण एउटा यो पनि हो।
अब लगभग अन्त्य गर्ने सुरसारमा छु म चाहिँ है, तर एउटा क्वेसन चाहिँ बडा एकदम दिमागमा आइरहेको छ, चाइल्डिस क्वेसन भनौँ।
हजुर, भन्नु न।
जलवायु परिवर्तन भनेको चाहिँ के रहेछ भनेर नबुझ्ने मान्छेहरू पनि हामी एकदम अत्यन्त धेरै छौँ, केही हदसम्म त्यसमा म पनि पर्छु। अनि अमेरिकाले निकालेको कार्बन डाइअक्साइडले नेपालमा चाहिँ नि हिमालमा के चाहिँ असर गर्छ र भनेर प्रश्न उठाउनेहरू पनि छन्, त्यसमा सायद म पनि पर्छु होला।
है। अब मेरो क्युरियोसिटीलाई, मेरो चाहिँ नि त्यो प्रश्नलाई, मेरो त्यसलाई चाहिँ उत्तर दिन पऱ्यो भनेदेखि एउटा देशले उत्सर्जन गरेको कार्बन डाइअक्साइडले हामीहरू जस्तो कैयौँ हजारौँ मिल टाढा, हजारौँ माइल टाढा, हजारौँ किलोमिटर टाढा भएको देशलाई पनि असर गर्न सक्छ। यदि सक्छ भने चाहिँ वास्तवमा जलवायु परिवर्तन भनेको के हो त, त्यसको परिभाषा र किन त्यस्तो हुन सक्छ, त्यसरी भनिदिनुहोस्।
होइन, यो त कस्तो हो भने यो जलवायु परिवर्तनको सीमा हुँदैन नि। तपाईँको चाहिँ तपाईँले पनि सुन्नुभएको होला, बङ्गलादेशमा कहिले त्यत्रो ठुलो बाढी आउँदा 2 वर्ष अगाडि त्यो बाढीमा पनि बङ्गलादेशको हात थिएन कि, बङ्गलादेश को चाहिँ देशको कारणले चाहिँ त्यो चाहिँ बाढी आएको थिएन। नेपालमा नेपालका हिमालहरू मात्रै होइन, नेपालको अन्य नदीहरू नसोचेको ठाउँमा, कहिले पनि नसोचेको ठाउँको नदीमा पहिरो गएछ, नदीमा बाढी आएछ होइन। अनि हाम्रा पिता पुर्खाहरूले एउटा कुरा तपाईँले यहाँ गम्भीर कुरा छ, हाम्रा पिता पुर्खाहरू यस्तो ठाउँमा बसेका छन् सधैँभरि सुरक्षित होला भनेर बसेको ठाउँमा पनि अनएक्सपेक्टेड त्यस्तो ठाउँमा पनि पहिरो गएछ होइन। र यसको चाहिँ सीमा हुन्छ जस्तो मलाई लाग्दैन। यो हावापानीमा हुने फेरबदल हो। हावापानीमा हुने फेरबदल सीमामा भए पो थुनेर राखेर होइन चाहिँ यो यति सीमाभन्दा यतापट्टि चाहिँ यसको असर पर्दैन भनेर भन्नु, त्यो त त्यसको असर सबैतिर पर्छ नि त होइन। नेपालमा ठुल्ठुला कल कारखानाहरू छन्, तिनले निकालेको चाहिँ उसबाट मात्रै हाम्रो यो सीमामा मात्रै त्यहाँ पुग्छ र जान्छ भन्ने विषय होइन यो। त्यस कारणले त्यसै पनि अब ठुला राष्ट्रहरूले उत्पादन गरेका कार्बनको नै असर हो। त्यस अहिलेसम्मको अध्ययन अनुसन्धानले चाहिँ त्यही नै देखाउँछ। त्योभन्दा अब नेपालकै कारणले भनेर त भन्न सकिँदैन। अरू केही है रमाइलो भयो होइन?
कति रमाइलो भयो। अरू के सोधौँ त, बसिरहँ जस्तो लाग्यो मलाई।
मलाई त हो र भने अलिक फरक फरक विषयमा पनि कुरा भयो, त्यो भएर नि होला।
हो, एकदम रमाइलो भयो। अनि अब अचानक यसरी फेरि पनि यो चाहिँ यहाँहरूलाई जानकारी दिन चाहन्छु, यो चाहिँ नि एकदम इन्फर्मल कन्भर्सेसन, भेटघाट गर्नको लागि मात्रै आएको।
हो, खासमा भेटघाट गर्नको लागि हामी आएको थियौँ।
अनि मैले लौ न एकछिन बसौँ नि त, गफसफ गरौँ भन्दाखेरि यहाँले चाहिँ बालकृष्णजीले हुन्छ भनेर रेडिली अभाइलेबल हुनुभयो।
त्यसमा जितवानजीको पनि अलिकति यहाँ जोड्नेमा ऊ छ।
अब यही नोटमा चाहिँ टुङ्ग्यौँ होला है।
हुन्छ हुन्छ,
Thank you so मच. अघि हजुरले हात मिलाउनु भएको थियो, अब म चाहिँ अहिले हात मिलाउँछु ल।
ल म हात मिलाउँदा मिलाउँदै तपाईँले यति टाढा आएर पनि आफ्नो जुन पत्रकारिता प्रतिको तपाईँको प्यासन छ त्यसलाई कायमै राख्नुपर्छ। मैले अपरझट भेट्दा पनि म असाध्यै खुसी भएँ तपाईँसँग।
Thank you, thank you so much. हामी सामान्यतया नमस्कार गर्दैनौँ, हात मिलाएर गर्छौँ, तर पनि आज चाहिँ नमस्कारै भन्न चाहेँ। Thank you so much for the appreciation.
हस्,
अनि यो बसाइको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
खुसी लाग्यो।
यहाँको अमेरिका यात्रा अझ सफल अनि राम्रो तरिकाले बितोस्।
हस्, धन्यवाद।
नमस्कार।